30बाट माथि लागेँ, त्यस पछाडि तपाईँहरूले आफै बुझ्नुहोला भन्ने कुरा अघि गरेको थिएँ मैले। सबैभन्दा पहिला त तपाईँहरूलाई स्वागत छ, धेरै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म। तपाईँहरूले माया गरेर मेरो एक शब्दलाई स्वीकारेर आइदिनु भयो सबैजना, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो गीतको बारेमा भनिदिनुहोस् न, एकदम यथार्थपरक जुन सान्दर्भिक पनि छ होइन, एकदम मार्मिक रुवाउने टाइपको गीत छ। प्रायः जसो पुष्कल शर्माका गीतहरू यस्तै खालका नै हुन्छन् होइन। विशेष गरी यो गीतको बारेमा भनिदिनुहोस् न, एकदमै मेहनत पनि गर्नुभएको छ, आफै पनि निर्देशनमा अगाडि बढिरहनु भएको छ होइन।
यो गीत चाहिँ वास्तवमा एउटा वियोगान्त कथामा समेटिएको गीत हो। एउटा परदेशीको कथा छ, जहाँ एउटा गाउँ बेसीको कथा छ। दसैँमा टिका लाउन आउन पाइनँ भनेर आमालाई सम्बोधन गरेको कथा छ छोराले। अनि यो गीतको छायाङ्कन चाहिँ पाल्पामा भयो, मेरो आफ्नो गृह जिल्ला, म जन्मेको ठाउँ पाल्पा जिल्लामा। लगानीको कुरा त अब धेरै नै भएको छ, देख्नेलाई आहा कस्तो राम्रो बनाएछ अथवा यस्तो बनाएछ, यहाँनिर यहाँ बिगारेछ, धेरै कुराहरू आउन सक्छन्। तर चाहिँ गर्ने मान्छेलाई धेरै गाह्रो हुँदो रहेछ र यो महसुस गर्दै गर्दै आइयो, 14 वर्ष हुन लाग्यो। तर पनि ती सबै गुनासाहरूलाई मनभित्र सङ्घाल्दै अँगाल्दै कति प्रश्नका जवाफ दिँदै दिँदै यहाँसम्म आलोचना खेप्दै कहिले प्रशंसा खेप्दै आइयो। जे होस्, तपाईँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी दर्शक श्रोताहरू, मेरो फ्यानहरू, गीत सङ्गीत प्रेमीहरू, मलाई माया गर्ने सबैलाई र मलाई खुट्टा तान्नेहरूलाई पनि म माया गर्छु। किनभने मान्छेले खुट्टा नतानिकन आफूलाई पनि बल गर्न मन लाग्दैन। कमसेकम कसैले खुट्टा तान्यो भने ए मलाई कसैले तान्दैछ है भनेर बल गर्न मन लाग्छ। त्यो बल गर्ने मान्छे माथि पुग्छ, त्यसले प्रगति गर्छ भन्ने एउटा म आफ्नो विचार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई एउटा आरोप छ, यो प्रश्न पनि हो, सधैँ आफू मर्ने गीत मात्रै बनाउनुहुन्छ अरे, गीतमा सधैँ मर्ने मात्रै हुन्छ, सिनमा पनि। अब हुन त यो गीतमा मरेको छैन,
अहिले पनि मरौँ गर्न खोज्नु
यसमा चाहिँ त्यही ब्लेमलाई चाहिँ हटाउन अर्कालाई मार्नु भयो कि?
होइन त्यो हो।
एकदम मिठो प्रश्न। अब त्यो कस्तो छ भने मेन कुरा आफू मरेका गीतहरू बनाउँछ भन्नुभन्दा पनि मैले जीवन भनेको अन्तिम क्षणमा गइसकेपछि हामी सबैले मृत्यु अँगाल्नै पर्छ। हो, कसैले रोमान्टिक मात्रै गीत गाउलान्, कसैले सेन्टिमेन्टलमा पनि ठिक्कको गाउलान्, कसैले गहिराइमा रहेर गाउलान्, कसैले मृत्युको सम्बन्धी गीत गाए, म परेँ त्यसमा। अब रोमान्टिक गीत गाउनलाई तपाईँ खालि रोमान्टिक मात्रै गाउनुहुन्छ अरे भन्ने आरोप छ भन्नुभयो, हामी प्रश्न गर्न सक्छौँ, त्यो स्वाभाविक पनि हो। तर हरेक प्रश्नका जवाफहरू जे सोधियो त्यही नै दिनुपर्छ भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ हामी घुमाइ फिराइ पनि प्रश्नको एन्सर दिनुपर्ने हुन्छ। हो, ठिकै कुरा गर्नुभयो। मैले प्रायःजसो गीतहरू मृत्युसँग सम्बन्धित रहेर गाउने गर्छु, तर आजभोलि बजारमा लगभग धेरैका गीतहरू त्यस्तै आएका छन्, किनकि दर्शक श्रोताले त्यही रुचाउनु भयो, त्यसैमा डुब्नुभयो, त्यही मन पराउनु भयो। सायद अब यस्तै गीत चल्दो रहेछ भन्ने पनि लाग्यो होला कतिलाई।
मतलब पुष्करजीको ट्रेन्ड चाहिँ अरूले फलो गर्नुभयो भन्नु।
होइन, मैले मेरो ट्रेन्ड फलो गर्यो भन्नुभन्दा पनि अब मलाई त्यसरी आरोप लागिसकेपछि मै भएँ त्यसको आरोपी, मेन भिलेन भनौँ न, होइन, मेन अब त्यो नायकी भनौँ। अब सबैले त्यस्तै गर्दै गए पछाडि नायकीको पछाडि लागे भन्नु तपाईँहरूले पनि बुझ्नुहुन्छ होला सायद। यही प्रश्नहरूलाई पनि गर्नुहोला। र मलाई यसरी प्रश्न गरिरहँदा पुष्कलजी आजभोलि तपाईँकै बाटो धेरैले पछ्याए नि, आखिर हिजो मृत्युका गीत गाउने भनेर सबैले आलोचना गर्थे, तर आज सबैले त्यस्तै गीतहरू गाउन थालेका छन्, वास्तवमा तपाईँ सत्य नै हुँदो रहेछ, सबैले तपाईँको पछाडि लागे भनेर पनि प्रश्न गर्न सकिन्थ्यो। हामी पत्रकारहरूले के पनि जान्नुपर्छ कहिलेकाहीँ भने हरेक प्रश्नहरू छड्के, अप्ठ्यारा, असजिला, आरोपित खालका पनि नभएर कहिलेकाहीँ प्रशंसनीय खालका प्रशंसा गरेका कुराहरू पनि भइदियो भने हामी काम गर्ने मान्छेलाई एउटा ऊर्जा थपिन्थ्यो कि वा उहाँहरूले मलाई प्रशंसा गर्नुभयो।
पुष्कलजी, यो बोलमाया टाइपकै गीत रहेछ। बोलमाया अलिकति सफलता भएपछि यही लगभग लगभग यस्तै यस्तै किसिमका धेरै गीतहरू आए। यो पनि यो बोलमायाबाट अलिअलि प्रभावित होला।
एकदमै होइन। किन होइन भने बरु बोलमायाले मेरोबाट लिएर आएको हो कि भन्ने लाग्छ मलाई। मेरो काठको बाकस भन्ने गीत पहिले आइसकेको छ, जसमा एउटा परदेशी मरेर घरमा लास आएको थियो, कथा उही हो, होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, प्रेजेन्टेसन फरक, क्यामेरा हामीले यसरी चलाइरहेको छौँ तर कहिलेकाहीँ यसरी पनि चलाउन सक्छौँ, आखिर चलाउने क्यामेरा नै हो। त्यसले गर्दा के छ भने मलाई बोलमायाको जस्तै बनाएछ भन्नुभन्दा पनि बोलमाया त पुष्कल शर्माले गाउने जस्तै खालको एउटा सेन्टिमेन्टल रहेछ नि भनेर तपाईँहरूले यो प्रश्न प्रकाश सपुतलाई गर्नुभयो कि भएन, होइन? त्यसले गर्दा अब एउटाले गरेको पछाडि लाग्यो, उस्तै लाग्यो, होइन? अनि तपाईँले त चस्मा फल्नाको जस्तै लाउनु भएछ भन्नुहोला। एउटा फ्याक्ट्रीमा एउटै खालको चस्मा धेरै किसिमको धेरै बनेको हुन्छ, यस्तै चस्मा त फल्ना राज शर्माले पनि लाउनु भएको थियो नि भनेर भन्नुहोला।
मैले के जवाब दिनु?
सो जस्तो मेकिङको बेलामा तपाईँले त्यो भिडियो हेर्नुभएको थियो होला बोलमाया, मेकिङको बेलामा तपाईँले यस्तै यस्तै हुन लाग्यो मेरो, कतै भोलि आरोप आउला अथवा यस्तै भन्लान् भन्ने त लाग्यो होला नि तपाईँलाई?
हुनसक्छ, एकदमै लागेन, किनभने मेरो कथा नै फरक छ। त्यसमा एउटा लाहुरे विदेश गयो, मर्यो, घरमा काठको बाकसमा ल्याइयो, श्रीमतीले बिलौना गरिन सकियो। मेरोमा त्यस्तो छ र? छैन नि। मेरो अँध्यारो शनिबारमा लाहुर गएको कथा छ। लाहुर त जानै पर्यो नि, आखिर म गए पनि लाहुरै जाने हो, तपाईँहरू गए पनि लाहुरै जाने हो। तर गइसके पछाडिको घटना के त भन्ने कुरा पक्कै पनि फरक छ। यो मेरो अँध्यारो शनिबारमा तपाईँहरूले पनि हेर्नुभयो, प्रशंसा गर्नुभयो, प्रश्न गर्नुभएको छ, म एन्सर दिइरहेको छु। तर एउटा कुरा के चाहिँ हो भने आरोप जस्तो किसिमको पनि आउन सक्छ, तर आरोप लाउनुभन्दा पहिला राम्रोसँग मूल्याङ्कन गरेर हेरेर अन्तिमसम्म हेरेर गरियो भने मलाई पुष्कल शर्मा मर्यो भन्न पहिला पनि पर्थेन। त्यति बेला मैले सपना देखेको थिएँ र
पुष्कलजीलाई अर्को आरोप पनि छ, पुष्कलजीको यो फिल्म हो कि गीत हो पनि भनेको छ। एक दुईजना सेलिब्रेटीले अलिक पहिला योभन्दा अघिल्लो पटक स्टारको शङ्का
एकदमै त्यसलाई आरोप भनिँदैन, त्यो प्रश्न हो। कसैले त्यो यस्तो छ यो फिल्म हो कि गीत हो त पाइन्छ, it's okay भन्न पाइन्छ, त्यसलाई आरोप मान्दिनँ मैले। तैँले फिल्म बनाइस्, त फिल्म बनाउनु पाउँदैनस् भनेर मलाई आरोप लाग्दो होइन नि त, होइन? त लोकदोरी गाउने मान्छे होस्, किन यस्तो गीत गरिस् भनेर आरोप लाग्दो होइन नि त। तर कहिलेकाहीँ पुष्कलजी तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्ने कुरालाई आरोप त मान्न भएन नि त मैले, होइन? हो त्यस्तै यसमा यो फिल्म हो कि यो गीत हो कि यो गीती कथा हो कि भनेर प्रश्न गर्न पाइन्छ। त्यसको जवाफ मैले दिनेछु सबैलाई। यो एउटा गीती नाटकको रूपमा गएको छ। यो लोकदोहोरी मात्रै भनेर एकले अर्कालाई दोहोरी भन्दाखेरि जहिले पनि प्रश्नको जवाफ दिनेलाई दोहोरी भनिन्छ। एकले प्रश्न सोध्छ, अर्काले त्यसको जवाफ दिन्छ। छोराछोरी भएर जो गाइन्छ, केटाकेटी भएर त्यसलाई दोहोरी भनिन्छ। यो दोहोरी होइन, यसमा चाहिँ घर परिवारको गन्थन हो। कुराकानी जस्तैलाई हामीले गीत मार्फत, एउटा गीती नाटकको मार्फत अनि त्यसमा चाहिँ संवादहरू मिश्रण गरेर बनाएको एउटा कथा हो। त्यसले गर्दा यसलाई आरोपको रूपमा म स्वीकार्दिनँ।
जस्तो सुरुमा खालि तपाईँका संवादै बढी हुन्छ कि योभन्दा अगाडिका गीतहरूमा पनि त्यो संवादको ट्रेन्ड सायद तपाईँले नै ल्याउनु भएको होला पछि एक दुईवटा
एकदमै त्यो चाहिँ अब मैले जो ल्याएँ भन्न ठोक्का लाउनु त भएन, तर बजारमा चलेको चाहिँ मेरै संवादले हो धेरै चाहिँ। आजभोलि हरेक गीतमा फिल्मकै टाइपको कथा हुनसक्छ, त्यो फिल्ममा आयो, फिल्मबाट मैले ल्याएँ। त्यो गीत सङ्गीतमा अलिकति फरक तरिकाले मैले गीत सङ्गीतलाई लोकदोहोरीमा दोहोरी मात्रै गाउनुपर्छ भन्ने छैन, कथा मिसाउन सकिन्छ, हामीले फिल्मी टाइपको एउटा गीती कथा बनाउन सक्छौँ हामीले भन्ने मैले फिल गरेँ र त्यसमा संवाद हालेँ। र आज अब हिजो आज संवाद मात्रै बोल्छ भन्नेहरूले आज सबै संवाद हाल्न थाल्नु भएको छ। त्यही चल्यो बजारमा। जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ भन्छन्, जस्तो ताल बज्छ त्यस्तै नाच्नुपर्छ भन्छन्। म पनि त्यसरी नाचिरहेको छु।
तपाईँ टिक्ने गाउन चाहनुहुन्छ या बिक्ने?
म टिक्ने गाउन चाहन्छु, त्यही भएर 10, 11, 14 वर्ष टिकिरहेको छु र अझै 10औँ वर्ष चल्ने मेरो योजना छ, प्लानिङ छ। हुन त संसारमा हरेक चिजहरू सधैँ सयौँ वर्ष चल्छन् भन्ने छैन, कोसिस गर्ने हो।
होइन, दर्शकको माग भन्नुभयो, अहिले जे मागिरहेछ त्यही मात्रै मैले दिनुपर्छ भन्ने जस्तो तपाईँको आशय बुझेँ मैले, होइन?
एकदम एकदम हो।
मैले मेरो बुझाइमा। अनि त्यो दर्शकको आशय त चल्ने नै हुन्छ नि, बिक्ने नै हुन्छ नि त, त्यो टिक्ने भन्दा।
होइन, दर्शकले मलाई रुचाए, मेरो गीत सङ्गीतलाई रुचाए भने मैले त्यस्तै टाइपको गीत सङ्गीत गाउनुपर्छ। मैले बिक्नी गाउने भएको भए म छाडा गीत गाउँथेँ होला। जब छाडा गीत गाउने धेरै चर्चामा आइन्छ नि, मैले छाडा गीत त गाएको छैन, होइन? मैले छाडा गाएँ भने तपाईँले छाडा गाउनुभयो नि भनेर प्रश्न गर्ने, सेन्टिमेन्टल गायो भने खालि सेन्टिमेन्टल गाउनुहोस् तपाईँले, म के गरौँ, मरौँ?
मरिसक्नुभयो।
शर्माजी, तपाईँलाई एउटा रमाइलो कुरा, तपाईँको गेटअपको कुरा गरौँ नि त।
हो, त्यसले गर्दा ओके प्लिज।
यो कपालको चाहिँ रहस्य के छ? तपाईँको कपाल चाहिँ एकदम लामो
गङ्गा पनि मुन्द्रा छ।
लामो पनि यो अलिकति
मिठो प्रश्न, यो रमाइला कुराकानी हुन् यिनीहरू। कपाल पाल्नुभएको छ, किन पाल्नुभयो, यो लामो कपाल कसरी भयो,
एक्ज्याक्टली तपाईँको व्यक्तित्वको कुरा गरौँ न, त्यो कपाल चाहिँ कति वर्षको लामो त्यो कपाल?
यस्तो छ। अब यो मैले वर्षै गनेको त छैन, तर चाहिँ लगभग 8-10 वर्ष भयो होला। कहिलेकाहीँ थोरै काट्ने, कहिलेकाहीँ पाल्ने, गर्दा गर्दै गर्दा गर्दै यहाँ पुगिसक्यो। कपालमा काइँयो लगाउनु छोडे पछाडि लट्ठा पऱ्यो। कतिले चाहिँ डेढ लाख गऱ्यो भन्नुहुन्छ होला, आरोप लाउनुहुन्छ होला, तर मैले 1.5 लाख गरेँ होइन, होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने कति कुरा विश्वास दिलाउनै गाह्रो छ। हाम्रो समाजमा हरेक कुरालाई छिटो विश्वास दिलाउन सकिँदैन। यो मेरो सोखले मलाई धेरै मेरा फ्यानहरू, गीत सङ्गीत प्रेमीहरू तपाईँलाई सुहाउँछ, राम्रो देखिरहेको छ नकाट्नुहोस् है भन्नुहुन्छ।
तपाईँ अध्यात्मतिर जानु खोज्नु भएको अलिकति हेर्दा त्यो लाउने स्टाइल हेर्दा पनि त्यो हाम्रो जोगी बाबाहरूको जस्तो टाइप,
है, अध्यात्मतिर किन जानु पर्यो? कपाल पाल्दैमा अध्यात्ममा गइँदैन। हिजोका दिनमा आजभन्दा 20 वर्ष अगाडि त्यो गाउँमा लामो कपाल पाल्नेलाई यो त चोर जस्तो छ, चोर हो भन्थे। के कपाल पाल्ने मान्छे सबै चोर हुन्छ?
तर तपाईँले त्यस्तो होइन नि, तपाईँले अध्यात्म जस्तो देख्नु।
होइन होइन, अध्यात्ममा आज मैले यो लगाएर आएँ, हुनसक्छ यो रुद्राक्ष लगाइरहेको छु। यो चाहिँ म बिहान मेरो जन्मदिन आज, जसले गर्दा म पशुपति गएँ, पशुपतिमा लगाइदिएको यो माला हो। लगाइसकेको चिजलाई
कसैले सुन लगाउनुमा चाहिँ निकै सोखिन हुनुहुन्छ।
यो सोखिन हो, रहर थियो, लाइयो, प्रश्न गर्नलाई मजा भइरहेछ।
त्यो हातको महत्त्व चाहिँ तपाईँले लाउनु भएको चाहिँ किन केही छ कि त्यसमा?
हजुर होइन, यो चाहिँ एउटा फेसन हो।
अर्को शनिबार
बजारमा देखिन्छ नि, पाइन्ट च्यातिको लाएर हिँड्नुहुन्छ नि आजभोलि होइन? किन च्यातिको लाग्यो भने फेसन हो।
फेसन हो।
हिजो गरिबले च्यातिएका प्यान्टहरू लाउँथे, आज धनीहरूले च्यातिएका प्यान्टहरू लाउँछन्।
अनि पुष्कल शर्माजी तपाईँलाई एउटा आरोप लाग्ने,
त्यसो तपाईँ धनी भएर औँलामा सुन लगाएको हो?
एकदमै होइन, यो मेरो सोको मैले भनिसकेँ।
तपाईँको एउटा कुरा पनि थियो अलिकति अगाडि, त्यही मिडियामा चाहिँ आउँदिनँ भन्ने टाइपको तपाईँको खबरहरू आइरहेको
प्लिज अलिकता अगाडि, त्यो अगाडिको कुरो नगरेको भए हुन्थ्यो, अहिले त आइसकेँ त म होइन।
अनि त्यही त अहिले आउनुपर्ने जरुरत किन थियो?
होइन होइन, जरुरी यसो जरुरी मलाई सधैँभरि छ।
त्यो बेलामा किन भन्नुभयो?
म मिडियासँग नजिक हुन मलाई जरुरी सधैँभरि छ।
त्यो बेलामा चाहिँ किन भने अथवा रुमर्स
एउटा कुरा के छ भने सबै मान्छे, सबै पत्रकारहरू वास्तविक पत्रकार नहुन पनि सक्छन्, सबैले राम्रै कुरा लेख्छन् भन्ने पनि छैन। पुष्कल शर्मालाई होइन, एकदम होइन, आलोचना त्यसलाई गरिन्छ जसले आलोचनात्मक काम गरेको हुन्छ।
आलोचनादेखि डराउनु भएको नगरे पनि गर्छ नि त।
यस कहिलेकाहीँ गर्छन्, मलाई पनि इन्टरभ्यू दिन मन लागेन, मैले दिइनँ, सजिलो छ नि त जवाब। तर मैले मिडियाभन्दा म टाढा हुन्छु, मलाई इन्टरभ्यू नलिग तिमीहरूले, यो भनेको त होइन नि त। तर के छ भने पुष्कलजी तपाईँ सन्चै हुनुहुन्छ भनेर प्रश्न सोध्ने, लगेर बताउने बेला सन्चै हुनुहुन्छ भनेको भात खाएर आएँ भनौँ, त्यस्तो जवाब दियो पुष्कल शर्माले भनेर जस्ता लेख्ने लेखकहरू जो पत्रकारहरू, त्यस्ताको विरोध मैले गरेको। तर मैले समग्र पत्रकारलाई त्यो भन्दिनँ, समग्र मिडियाकर्मीलाई त्यो भन्दिनँ। मलाई मिडियाकर्मी एकदमै मनपर्छ, माया लाग्छ र धेरै साथीभाइ मसँग नजिक पनि हुनुहुन्छ। हुनसक्छ कति साथीहरूसँग म पहिलोपटक यसरी इन्टरभ्यूमा आएँ होला, त्यसले गर्दाखेरि तपाईँले यस्तो भन्नुहुन्थ्यो अरे भन्ने प्रश्न उठ्ला। कतिले दिँदै लेखिरहनु भएको छ, आइरहनु भएको छ, उहाँहरूले त्यो प्रश्न नगर्न सक्नुहुन्छ। त्यसले गर्दा सबैको आफ्नो विचार हुन्छ। म चाहिँ मिडियाबाट टाढा हुनलाई, मिडियालाई ह्यापेर, मिडियालाई गाली गरेर म टाढा भएको होइन। बिचमा त्यस्तै कारणवश पुष्कल शर्माको आलोचनै आलोचना, कमसेकम राम्रा कुरा पनि लेख न कहिलेकाहीँ भनेर।
अब इन्टरभ्यू दिनका लागि चाहिँ बर्थडे नै आउनुपर्ने हो।
एकदमै होइन। इन्टरभ्यू अब आजदेखि मैले घोषणा गरिसकेको छु, मलाई मन परेको खण्डमा। फेरि तपाईँ अस्ति दिन्छु भन्नुहुन्थ्यो, मलाई किन दिनु भएन? चित्त नबुझ्न सक्छ होइन। कतिले प्रश्न गर्दाखेरि अलिक मन परेन, सरी माफ गर्नुहोस्, बन्द गर्नुहोस् भन्न पनि म सक्छु। तर उसलाई कस्तो प्रश्न गर्ने होइन, ऊबाट हामीले के चाहना गर्छौँ? ऊ एउटा कलाकार हो, हामीले कलाकारलाई कस्तो खालको प्रश्न गर्ने? तपाईँले सुन लाउनु भयो टन्नै, अस्तिको सुनकाण्डमा कतै तपाईँले पनि सुन ल्याउनु भयो कि? यस्तो प्रश्न गरियो भने मैले के जवाब दिउँला होइन? मलाई त आक्रोश हुन मन लाग्छ। हामीले कहिले काहीँ टेलिभिजन हेर्छौँ, मन्त्रीहरूले पनि आक्रोश पोख्नुहुन्छ, म पनि त एउटा व्यक्ति हुँ। त्यसले गर्दा राम्रा प्रश्न, मिठा कुराकानी गरौँ। सधैँभरि म तपाईँहरूसँगै छु, आउनुहोस्, मलाई धेरै माया गर्नुहोस् तपाईँहरूले होइन। एउटा सानो कुरालाई ठुलो बनाउन सक्ने मिडिया हो र ठुलो कुरालाई सानोमा लुकाएर राख्न सक्ने पनि मिडिया हो। त्यसले गर्दा मलाई सपोर्ट गर्नुहोस्, बी पोजिटिभ भएर सपोर्ट गर्नुहोस् र म तपाईँहरूसँग सधैँ पोजिटिभ रहनेछु।
पुष्कल शर्माले स्टेजमा जाँदा पनि पुरै अभिनय गर्नुहुन्छ अरे,
पुष्कलजी
एकदमै
अनि त्यहाँ पहिल्यै प्लानिङ सहित जानुहुन्छ कि त्यहाँ भेटेको मान्छेसँग अभिनय?
यस्तो छ। अब प्रायः जसो मैले यहाँबाट केटी बोकेर चाहिँ जाँदिनँ, मेरो त्यो स्वभावै छैन है। यो मेरो पार्टनर हो, यसलाई लिएर आउँछु भन्ने अब त्यो टाइपले म केटी लिएर जाँदिनँ। अब उहीँ गइसके पछाडि तपाईँले अभिनय गर्नुपर्छ पुष्कलजी, तयारी गर्नुहोस् भनेपछि मैले त्यहाँको एकजना अलिकति जानेको युवती मसँग सुहाउने टाइपको अथवा उहाँलाई म सुहाउने टाइपको खोजेर मैले अभिनय सिकाउने गर्छु अनि अभिनय गर्ने गर्छु।
कता कता हल्ला छ होइन, त्यो अभिनय गर्ने क्रममा जुन एक्टिङहरूमा चाहिँ अलिकति त्यो कपालहरू तान्ने अलिकति त्यो टाइपमा चाहिँ तपाईँ वास्तविक नै भएर रुवाउनु भएको पनि छ अरे नि त।
त्यो चाहिँ यस्तो छ। अब अभिनय भनेको के त? हामीले नाटक हेर्न जान्छौँ, सामान्य लाग्यो भने छ्या कस्तो नाटक गरे अहिले, यही न हो नि प्रश्न होइन, यही भन्छौँ। तर अलि लुसेर पल्टायो भने छ्या कस्तो लुसेको त छोरी मान्छेलाई, यही भन्छौँ। गर्ने के? कमसेकम नाटक गरिसके पछाडि, अभिनय गरिसके पछाडि वा हो रियालिटी छ, साँच्चीकै गर्यो यो मान्छेले भन्यो भने पो बल्ल त्यसमा मजा आउँछ। त्यसले गर्दा मैले मजा आउने काम गर्छु, त्यसलाई मजाको रूपमा ल्याइदिनुहोस्।
शनिबारलाई अँध्यारो बनाउनु पछाडि कारण के होला?
शनिबारलाई अँध्यारो हाम्रो पहिलेदेखि पुर्खादेखि भन्दै आएको, हुन त पूर्वमा एक थोक भन्लान्, पश्चिममा एक थोक भन्लान् होइन, हरेक चिजहरू पूर्व पश्चिममा भाषा पनि नमिल्न सक्छ। तर शनिबारको दिन हिँड्नुहुन्न भन्ने चलन पनि थियो हाम्रो गाउँतिर। अनि जब म शनिबार हिँडेँ र त्यस्तो घटना घट्यो भनेपछि शनिबार अँध्यारै रहेछ
फेरि सबैजना शनिबार नहिँड्नु होला नि त, तपाईँले शनिबार भन्नु
होइन। ठिक छ, त्यो त एउटा कुरा के चाहिँ हो भने मेरै कारणले शनिबार नहिँड्ने कुरा होइन। बिरालाले बाटो काट्दैमा मान्छे घरै त फर्किन्न नि त। त्यसले तर बिरालाले बाटो काटेपछि हिँड्नुहुन्न भन्छन्, यसलाई बुझेर चाहिँ यो पनि अँध्यारो शनिबार भनेको शनिबार हिँड्नुहुन्न, 20 गते जोरबार हिँड्नुहुन्न भन्ने मेरो बुवाहरूले भन्नुहुन्थ्यो। त्यसैलाई मैले फलो गरेर गीत बनाएको हुँ।
आफू पनि विश्वास गर्नुहुन्छ?
धन्यवाद, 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 thank you.
Thank you very much.
momo सेला है मोमो।
म विश्वास गर्छु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियाकर्मीलाई।
अब एउटा कालीजीलाई।